सबैजनालाई welcome छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म मुभी रिभ्यू गर्न गइराखेको छु, जुन चाहिँ अब सर्टकटमा भनिदिइहाल्छु। यो मुभी चाहिँ वार 2 हो। वार 2 कस्तो छ भने चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई अब कस्तो लाग्यो, तपाईँहरूले हेर्नुभएको छ कि छैन त्यो चाहिँ थाहा भएन, तर तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट चाहिँ गर्नुहोस्। मलाई चाहिँ वार 2 एकदमै राम्रो लाग्यो। वार 2मा चाहिँ हाम्रो एनटिआर अनि ऋतिक रोशनको एकदम धमाकादार एक्सन फाइट पऱ्यो है। अनि रेलहरूमा टक्क इन्टरनेसनल तरिकाले गएको जस्तै लाग्यो, इन्टरनेसनल तरिकाको फाइटहरू ट्याक्कसँगले। अनि मलाई चाहिँ खतरा लाग्यो। अनि स्टोरीहरू पनि राम्रो छ, तर कता कता चाहिँ केही कुरा नपुगे जस्तै भयो। तैपनि राम्रो छ, हेर्न मजा आउँछ एकदमै। हलमा पुरै हल्ला, वाउ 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 हे त्यस्तो हल्ला हुन्छ, त्यस्तो खतरा छ है। अनि सधैँ सधैँ चाहिँ यस्तो राम्रो फिल्महरू आउँदैन वार 2हरू जस्तै होइन। अनि तपाईँहरू हेर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यताउति नसोचिकन सिधै हेर्न जानुहोस्, तपाईँहरूलाई एकदमै राम्रो लाग्छ, रमाइलो लाग्छ। अनि मैले चाहिँ यो मुभीलाई रेटिङ भनेको चाहिँ 5मा चाहिँ 3.5 दिन्छु। कता कता चाहिँ केही कुरा नभए जस्तै भयो, अनि त्यही भएर मात्रै हो, नत्र सबै राम्रो छ। अनि त्यो किनभने चाहिँ अलिक कता कता चाहिँ कस्तो कस्तो थियो, एन्डिङहरू चाहिँ मलाई अनि अलिकति ठिक लागेन त्यो। अनि लास्टमा एउटा पोस्ट क्रेडिट सिन छ, जुनमा चाहिँ बबी देओल आउँछ। अनि एउटा लास्टमा अल्फा भन्ने एउटा फिल्म नयाँ छ आलिया भट्टको, हो त्यो फिल्मको प्रमोसन आउँछ है। अनि बिच इन्डिङ चाहिँ किन ठिक लागेन भने चाहिँ अलिक कस्तो के नमिले कहीँ के नमिले जस्तै भयो क्या। जुन अब एनटिआर र ऋतिक रोशनको फाइट भइसकेपछि त्यहाँदेखि अनि ट्याक्क फेरि दुईजना मिल्छ, त्यहाँ चाहिँ खोइ अलिअलि के नभए के नभए जस्तै लाग्यो। अनि तपाईँहरूले यो फिल्म हेरिसक्नु भएको छ भने चाहिँ यो फिल्मलाई कति रेटिङ दिनुहुन्छ कमेन्ट गर्नुहोस् है। कुली मुभीको रिभ्यू है। कुली मुभी तपाईँहरूले हेर्नुभएको छ कि छैन त्यो थाहा भएन, हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि मैले चाहिँ अहिले भर्खरै कुली फिल्म हेरेँ, मलाई चाहिँ एकदम दामी लाग्यो। टक्कसँगले कमेडीमा कमेडी होइन, स्टोरीमा स्टोरी, तर लभ स्टोरी चाहिँ छैन है। कसैलाई लभ स्टोरी मनपर्छ भने चाहिँ त्यस्तो लभ स्टोरी चाहिँ छैन। जे होस् उयो छ, एक्सन छ, कमेडी छ। अनि लास्टमा आमिर खानको एन्ट्री छ, बबाल आमिर खानको एन्ट्री है, कट्टुमा अनि गन्जीमा छ, एकदमै खतरा। अनि लुक्सहरू बबाल। अनि तर एन्डिङ अलिक कस्तो के के भयो जस्तै लाग्यो एन्डिङहरू चाहिँ। जुन पोस्ट क्रेडिट आमिर खान आएपछि ट्याक्क एन्डिङ अलिक के नपुगे के नपुगे जस्तै। मैले चाहिँ सोचेको थिएँ आमिर खानहरू र रजनीकान्तको तगडा फाइट चल्छ होला जस्तै लागेको थियो, तर त्यस्तो केही पनि भएन। अनि आमिर खान चाहिँ पुरै ट्रेलरमा झ्यापझ्याप एकछिन एकछिन भए पनि देखाउँदै थियो। मैले सोचेको थिएँ आमिर खानको चाहिँ खत्रै रोल हुन्छ होला, अलिक लामै रोल हुन्छ होला सोचेको थिएँ। अनि रजनीकान्त र आमिर खानको पुरै खत्रै भिडन्त हुन्छ जस्तै लागेको थियो, तर आमिर खानलाई चाहिँ इन्डिङमा मात्रै देखाएर अलिकति त्यो पनि चित्त बुझेन। तर जब आमिर खानको एन्ट्री भयो त्यस पछाडि फेरि खत्रै बबाल, खत्रै बबाल भन्नाले त्यस्तो खतरा बबाल चाहिँ छैन, र पनि खतराका एकछिन जे होस् अब के हुन्छ, अब चाहिँ केही न केही खतरा हुन्छ कि जस्तै तरिकाले एन्ट्री पनि देखाउँछ है। अनि गनहरू भुटुङ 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 गरेर चलाउँछ। अनि त्यही हेर्दा चाहिँ एकदम दामी लाग्यो। अनि एक्टिङ है, अनि आमिर खानको एक्टिङ अनि नयाँ लुक्सहरूमा ट्याक्कसँगले सुरुमा खुट्टादेखि लिएर बिस्तारै आमिर खानको फेससम्म है, त्यो चाहिँ मलाई दामी लाग्यो। अनि यो चाहिँ कुली फिल्म चल्दाखेरि बिचबिचमा चाहिँ कता कता त्यो पुरानो कुली, मतलब पहिले रिलिज भएको एउटा रजनीकान्तको फिल्मसँग जोडेको जस्तै तरिकाले देखाउँछ, तर त्यो चाहिँ जोडेको हो कि होइन त्यो चाहिँ थाहा भएन। तर जे होस् त्यस्तै रजनीकान्तको पहिलेको फिल्म जस्तै तरिकाले देखाउँछ ओल्ड स्टोरी, त्यसको बारेमा चाहिँ मलाई थाहा भएन। तर पनि यो फिल्म राम्रो छ है, कमेडीमा एकदम कमेडी छ, मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अनि गीतमा जुन एउटा लभ you Monica भन्ने छ, म त भिलेन साइड भिलेन जस्तै लाग्दै थियो, तर झन्डै झन्डै मेन भिलेनमा पुगेको रहेछ त्यो लभ you मोनिकामा भन्ने एउटा चिन्डे तक्ले केटा चाहिँ। अनि हो त्यो म भिलेनको पो डान्स त खतरा थियो त नि कुली फिल्ममा त, लभ you Monica भन्नेमा त नि भिलेनले खतरा डान्स त आउटस्ट्यान्डिङ हान्थ्यो त हिरोहरूभन्दा। अनि मेरो चाहिँ त्यही हो, मैले चाहिँ सर्ट रिभ्यू गरेको, मलाई चाहिँ यस्तो लाग्यो त्यस्तो लाग्यो यस्तो भयो भनेर मात्रै। अनि मलाई चाहिँ यो फिल्म 5मा चाहिँ मैले रेटिङ चाहिँ 4 दिएँ है। अनि मैले चाहिँ कुली मुभीलाई 5मा 4 रेटिङ दिएँ, किनभने मलाई मन पऱ्यो, कमेडी पनि छ है टक्कसँगले।
अनि ट्याक्क नागार्जुनाहरू, आमिर खानहरू सबैको मलाई एक्टिङहरू बबाल लाग्यो, त्यही भएर मैले चाहिँ 4 रेटिङ दिएँ। अनि फिल्म पनि राम्रो छ, स्टोरी पनि राम्रो छ है। तपाईँहरूले हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नुहोस्, तपाईँहरूको चित्त बुझ्छ है। अनि त्यस पछाडि अरू यति नै हो। तपाईँहरूले हेरिसक्नु भएको छ भने तपाईँहरूले पनि कति रेटिङ दिनुहुन्छ कमेन्ट गर्नु। अनि तपाईँहरूले पहिले नै हेरिसक्नु भएको छ भने चाहिँ कति रेटिङ दिनुहुन्छ यो मुभीलाई, यो रेटिङ दिनुहोस् अनि कमेन्टमा। अनि यति नै हो। अब tata, bye bye, good night.